हाम्रो अछाम जिल्लाको समस्या भनेको के हो भने एउटा त बिरामी पत्तै लाग्दैनन्, अघि भनिसके। पत्ता लागेका बिरामीहरू पनि धेरैजसो इन्डियाबाट पत्ता लागेर आउने, औषधि उहाँबाट अलिक फरक खालको, जस्तो अब सरकारी उसमा स्वास्थ्य संस्थामा औषधि खाने हो भने चाहिँ अलिकति हाम्रोसँग मिल्छ, त्यस्तै हुन्छ। तथापि अब त्यो डट्स भनेर भन्छ, नियमित रूपमा औषधि सेवन गरेको हो कि होइन हामीलाई थाहा हुँदैन। त्यसै गरी प्राइभेट सेक्टरबाट आउँछ, प्राइभेट सेक्टरबाट त्यो चाहिँ औषधिहरू यहाँहरूले देख्नुभयो भने हिजो मात्रै एकजना हाम्रो के अरे स्वास्थ्य संस्थाबाट फोटो पठाउनु भएको थियो एकजना स्वास्थ्यकर्मीले, त्यहाँ चाहिँ औषधि चाहिँ पोको पारेर दिइएको छ, निकै त्यो के अरे उसमा हाम्रो पत्तामा हुँदैन, त्यो चाहिँ ओपन हुन्छ, अनि त्यो कुनै ट्याब्लेटहरू भाँचेर दिएको हुन्छ, यो आधा यति खाने, एक चौथाइ खाने या आधा खाने या पुरै खाने, त्यसरी चाहिँ भाँचेर पुरै पहिले उनीहरूले दिएको हुन्छ है। त्यस्तो खालको भएर एउटा समस्या त्यो छ। अर्को चाहिँ हाम्रो यहाँ बिरामी पत्ता लागेपछि पनि औषधि खान छोडेर बिचैमा के अरे भारत गइदिने, त्यस्तो खालको समस्या छ। हाम्रो 16% चाहिँ डिफल्टर रेट छ। 16% भने 100 जना दर्ता हुँदाखेरि चाहिँ 16 जना चाहिँ औषधि खान छोडेर बिचैमा गइरहेछन्, त्यो छ। त्यो कारणले गर्दा अब यो क्षयरोगको विषयमा अलिकति त थाहा छ, तथापि अब यो क्षयरोग धेरै ठुलो समस्या होइन, निःशुल्क औषधि पाइन्छ, निःशुल्क औषधि पाइन्छ र उपचार पनि के अरे डायग्नोसिस पनि निःशुल्क नै हुन्छ। भनेपछि यो सामान्य खालकै समस्या हो कि भन्ने जस्तो चाहिँ जनसमुदायमा पनि छ। तथापि अब यो स्टिग्मा डिस्क्रिमिनेसनको कुराहरू, भेदभाव र लान्छनाको कुराहरू कहीँ कतै यसमा पनि देखिन्छ है। फेरि मलाई क्षयरोग भएको छ, मैले चाहिँ उपचार गर्नुपर्छ भनेर चाहिँ भन्न नसक्ने खालको चाहिँ समुदायमा छ। अब यो क्षयरोग भनेको चाहिँ एक सरुवा रोग हो, यो हामीले यसरी बुझ्नु पऱ्यो। यो चाहिँ श्वास प्रश्वासबाट सर्ने रोग हो। अब अरूबाट सर्ने भए हामीले के अरे बस्न पनि सकिन्थ्यो होला, श्वास प्रश्वासबाट सर्ने भएर श्वास नफेरिकन चाहिँ हामी बस्न सक्दैनौँ। कसलाई क्षयरोग छ हामीलाई थाहा छैन है। त्यो कारणले गर्दा अघि 45% को कुरा पनि गर्नुभएको छ। 45% भने लगभग दुईजनामा एकजना, दुईजना मध्ये एकजनामा क्षयरोगको कीटाणु छ। अब जिन्दगीभरमा चाहिँ क्षयरोग हुने सम्भावना त्यो 100 जना त्यस्तो छन् कीटाणु भएका भने 10 जनालाई क्षयरोग हुन्छ। त्यो कारणले गर्दा अब क्षयरोग कसलाई भएको छ, खोकिरा हुन्छ तथापि हामीलाई डर लाग्दैन। तर क्षयरोगको बिरामी हो भन्यो भने औषधि खाइराखेको मान्छेदेखि फेरि यो सबैलाई स्वास्थ्यकर्मीहरूलाई पनि डर लाग्छ। तर त्यो होइन खासमा, औषधि खाइराखेकोबाट कम सर्छ, नखाएर जो खोक्दैछ उसबाट चाहिँ बढी सर्ने हो। र यो माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिस भन्ने कीटाणुले चाहिँ लाग्छ। र यो चाहिँ अघि भनिसक्यौँ मैले, अलिकति भन्दाखेरि अघि टङ स्लिप भएछ। 1982 भने 1882 मार्च 24 मै हो भनिसक्नु भएको छ। अनि यो चाहिँ अब यसको लक्षणहरू भने विशेष गरी खोकी नै हो, हामीले थाहा पाउने भने पनि खोकी हो। र यो खोक्दाखेरि र हाच्छिउँ गर्दाखेरि कीटाणुहरू निस्किन्छ, त्यसैबाट चाहिँ यो क्षयरोग सर्ने हो। र क्षयरोगको उपचारमा रहेका व्यक्तिबाट प्रायः यो रोग सर्दैन, जसले उपचार गरेको छैन त्यसबाट चाहिँ सर्ने हो। क्षयरोगको पुरा अवधि औषधि खाने हो भने के अरे 99% चाहिँ क्षयरोग निको हुन्छ। अब सर्ने माध्यम अघि भनिसकेका छौँ, यसरी खोक्दा, हाच्छिउँ गर्दा, हाँस्दा, बोल्दाखेरि नै पनि जति अब यो हाम्रो के अरे ड्रपलेटहरू भन्छ नि, अलिअलि केही न केही थुक्का छिटाहरू पनि निस्किन्छ, त्यसैमा चाहिँ यो कीटाणुहरू पनि आउँछ। हाच्छिउँ गर्दाखेरि अझ टाढासम्म अझ फोर्सफुली के अरे फोक्सोबाटै पावर आउँछ, त्यो भएपछि त्यति अझ त्यति टाढा जान्छ, के अरे जति फोर्सफुली हामी खोक्छौँ हाच्छिउँ गर्छौँ त्यति टाढा जाने हुन्छ। त्यो कारणले गर्दा यसरी सर्ने सम्भावना हुन्छ। र हामीले त्यही भएर के भन्छ भने यो इन्फेक्सनको लागि इटिबिटी भन्छ, यो शिष्टाचार चाहिँ अपनाउनु पर्छ।
र जिल्ला स्वास्थ्य कार्यालय अछाम मार्फत भए गरेका गतिविधि र जिल्लाको वस्तुस्थितिका बारेमा जानकारी गराउने काम गर्दै आएको छ। र यसका लागि जिल्ला स्वास्थ्य कार्यालय अछामप्रति म नेपाल पत्रकार महासंघ जिल्ला शाखा अछामको तर्फबाट र समग्र अछामी पत्रकारको तर्फबाट धन्यवाद दिन चाहन्छु। र आज हामी विशेष गरी आज विश्व क्षयरोग दिवस परेको छ र यो अवसरमा हामीले वृहत रूपमा छलफल पनि गऱ्यौँ। समग्र रूपमा भन्यो भने देशको स्थिति, हाम्रो सुदूरपश्चिमको अवस्था र हाम्रो अछाम जिल्लाको अवस्थाका बारेमा पनि यहाँ यो अन्तर्क्रिया कार्यक्रममा चाहिँ जानकारी गराइएको छ र हामीले दोहोरो रूपमा छलफल पनि गऱ्यौँ, अन्तर्क्रिया गऱ्यौँ। र हामी अहिले पनि हाम्रो अवस्था के हो, हामी कुन अवस्थामा छौँ र हामी कस्तो खालको चाहिँ अवस्थामा रहेका छौँ र अब हामीले गर्नुपर्ने काम के हो भन्ने बारेमा पनि हामीले छलफल गरेका छौँ। र विशेष गरी अझ यो बारेमा त अझै मलाई लागेको कुरा हाम्रो सिधै भारतसँग बढी चाहिँ आवजाव छ, हाम्रो भारतसँग खुला सिमाना छ। यसले गर्दा हाम्रा दाजुभाइहरू हाम्रो एक घरको एक दुईजना त भारतमा नजाने मान्छे सायद कमै होला। त्यसैले हामी भारतसँग प्रत्यक्ष रूपमा हाम्रो टच भएको कारणले गर्दा, हाम्रो आवजाव घुलमिल बढी भएको कारणले गर्दा हाम्रो जिल्ला अझ बढ्ता जोखिममा छ भन्ने कुरा चाहिँ यहाँबाट प्रष्ट हुन्छ। हामी सबैजनाले यो हामी एकजना कुनै नागरिकको मात्रै होइन कि हामी सबैजनाको यत्तिकै दायित्व छ कि हाम्रा नागरिकलाई हामी सबैजना सुरक्षित हुनका लागि, क्षयरोगबाट हामी जोगिनका लागि, हाम्रो घर परिवार हाम्रो समुदाय जोगाउनका लागि हामी सबैजना सचेत हुनुपर्ने देखियो। र यसमा अझ महत्त्वपूर्ण भूमिका हामी पत्रकारहरूको, हामी सञ्चारकर्मीको अझ बढ्ता मैले देखेको छु। किनकि हामीले हाम्रा सञ्चार माध्यमबाट, हाम्रा रेडियोहरूबाट, हाम्रा पत्र पत्रिकाहरूबाट, हामीले चलाउने सामाजिक सञ्जालबाट हामीले सबैजनाले क्षयरोग के हो, यो के कारणले लाग्छ र यसका लक्षणहरू के हुन् र यसबाट हामीले चाहिँ जोगिनका लागि अपनाउनु पर्ने सावधानीहरू के हुन्, हामी के कारणले हामी यो क्षयरोग लाग्नबाट जोगिन सक्छौँ, यदि लागिहालेमा पनि हामीले कस्तो खालको कुरामा बढी सावधानी अपनाउने भन्ने कुराको अझ बढ्ता चाहिँ प्रचार प्रसार गर्न जरुरी छ। र त्यसका लागि हामी अछामी पत्रकारहरू जहिले पनि जिल्ला स्वास्थ्य कार्यालय अछाम र अछामका पत्रकारहरूको असाध्यै अहिलेसम्मको अवस्था हेर्दा असाध्यै राम्रो सम्बन्ध, असाध्यै सुमधुर सम्बन्ध छ र हरेक कुराहरू सूचनाहरू प्रकाशन प्रसारण गर्नुपर्नेमा पनि असाध्यै समन्वय र सहकार्य भइरहेको छ। र अछामका पत्रकारहरूले सोही ढङ्गले आफ्ना सञ्चार माध्यम मार्फत सचेतनामूलक सामग्री हाम्रो अहिले पनि हाम्रा रेडियोहरूबाट, हाम्रा पत्र पत्रिकाहरूबाट निरन्तर प्रसारण र प्रकाशन भइरहेका छन्। र आगामी दिनमा पनि हामी यो कार्य, यो हाम्रो एउटा दायित्व, हामी सबैको दायित्व, यो कार्यलाई, यो दायित्वलाई हामी अझै बोध गर्नेछौँ र अझै थप हामीलाई आजको यो कार्यक्रममा थप जिम्मेवारी बोध भएको मलाई महसुस भएको छ। र यसका लागि हामी सदैव लाग्ने प्रतिबद्धता व्यक्त गर्दै र यो कार्यक्रममा दुई शब्द राख्ने अवसर दिनुभएकोमा जिल्ला स्वास्थ्य कार्यालय अछामप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रो पत्रकार महासङ्घ वरिष्ठ उपाध्यक्ष। हामी पक्कै पनि हाम्रो स्वास्थ्य कार्यालय सङ्घको चाहिँ यहाँहरू सञ्चारकर्मीज्यूहरूको सम्बन्ध र त्यसै गरी त्यसमा पनि अब जुन यो जनचेतना फैलाउने कुराहरू छ त्यसमा यहाँहरूको चाहिँ अहम भूमिका छ। अझै पनि हामीले थप भूमिकाको चाहिँ अपेक्षा गरेका छौँ। यसमा पनि आज हामी विश्व क्षयरोग दिवसको अवसरमा यो कार्यक्रम गर्दैछौँ र यो क्षयरोग जुन अन्त्य गर्ने हाम्रो नेपाल सरकारको चाहिँ रणनीति छ, त्यो क्षयरोग अन्त्य गर्ने रणनीतिमा चाहिँ यहाँहरूको अहम भूमिका हुनेछ भन्ने चाहिँ हामीले अपेक्षा लिएका छौँ। र हामी यो समापन समापन समारोह भनौँ अन्त्य अन्त्यतिर छौँ र यो हाम्रो अन्तर्क्रिया कार्यक्रममा आफ्नो अमूल्य सुझाव सल्लाह त्यसै गरी आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हाम्रो के अरे अनुसन्धान कार्यालय अछामका प्रमुख अनुसन्धान अधिकृत दिलबहादुर चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक दिपेन्द्र सर। विश्व क्षयरोग दिवस 2025 यस स्वास्थ्य कार्यालय अछामद्वारा सञ्चालित सञ्चारकर्मी तथा सरोकारवाला बीच अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू अनि प्रहरी निरीक्षकज्यू, जिल्ला प्रशासनका नायब सुब्बाज्यू, पत्रकार साथीहरू र उपस्थित अन्य सहभागीमा म हार्दिक अभिनन्दन गर्न चाहन्छु। र खासै म कार्यक्रममा खासै बोल्ने ऊ पर्दैन, त्यसकारण यसका यो विश्व क्षयरोग दिवस, यो क्षयरोग खासै यो रोग नदेखिने तर कसलाई को क्षयरोग भएको भन्ने कुरो यकिन नभएको हुनाले यो समयमा उपचार गराउन जरुरी छ। र यसमा सञ्चारकर्मीहरूको महत्त्वपूर्ण भूमिका देखेको छु र क्षयरोग समयमा उपचार गरेर हामी स्वस्थ हुन जरुरी छ। यति भन्दै म सानो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद आदरणीय सर। अब अब यो अलिकति तथ्याङ्क कुरा गर्नुभएको थियो सरले, मैले यो तथ्याङ्क 4 वर्षको चाहिँ निकालेको छु। यसमा चाहिँ 2078-79मा हाम्रो जिल्लाभरिमा क्षयरोगका बिरामीहरूमध्ये 13 जनाको डेथ भएको छ।
78-79मा,
78-79मा 13 जनाको मृत्यु भएको छ भने 18 जना चाहिँ के अरे उपचार बिचैमा छोडी गएका छन्। अनि त्यसै गरी 79-80मा जम्मा 8 जनाको डेथ भएको छ भने 13 जनाले चाहिँ
79-80मा गयो 8 जना।
79-80मा 8 जनाको मृत्यु भयो भने 13 जना चाहिँ उपचार छोडी गए। अनि त्यसै गरी 2080-81मा 12 जनाको मृत्यु भएको छ र बिचैमा उपचार छोड्ने चाहिँ 17 जना छन्। र 81-82 को फागुनसम्ममा 80-81मा चाहिँ उपचार छोड्ने 17 जना।
80-81मा उपचार छोडी
अनि त्यसै गरी 81-82मा मृत्यु हुने के अरे यो फागुनसम्ममा 5 जना छन् भने यो उपचार छोडी जाने बिचैमा उपचार छोडी जाने चाहिँ 7 जना।
यस्तो गर्नुभएको छ।
र यो तथ्याङ्क समापन हुन्छ।
हस्, thank you. अब हामी अन्तमै छौँ। यहाँहरूले चाहिँ जुन समय दिनुभयो यो विश्व क्षयरोग दिवसमा यो क्षयरोगको चाहिँ जनचेतना अभिवृद्धिको लागि र यो क्षयरोगको बिरामीहरू पत्ता लाग्ने अनि त्यसरी बिरामीहरूको चाहिँ उपचार हुने र समग्रमा भन्नुपर्दा चाहिँ क्षयरोग बिरामीहरूको व्यवस्थापन र हाम्रो चाहिँ क्षयरोग अन्त्यको रणनीति चाहिँ एचिभ गर्ने कार्यमा यहाँहरूको चाहिँ अमूल्य योगदानको चाहिँ अपेक्षा गर्दै यो कार्यक्रममा आइदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु र यस कार्यक्रममा आफ्नो अमूल्य सुझाव सल्लाह अनि त्यसै गरी मन्तव्यसहित यो कार्यक्रमलाई चाहिँ समापन गरिदिनु हुनको लागि यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिराख्नुभएका हाम्रो स्वास्थ्य कार्यालय अछामका प्रमुख झपटराज ढुङ्गानाज्यूलाई अनुरोध गर्दै म बिदा हुन्छु। नमस्कार।
धन्यवाद सर। आज हामी विश्व क्षयरोग दिवसको सञ्चारकर्मी तथा सरोकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो जिल्ला अनुसन्धान कार्यालयका प्रमुखज्यू, प्रहरी निरीक्षकज्यू, जिल्ला प्रशासन कार्यालयका प्रतिनिधिज्यू, नेपाल पत्रकार महासङ्घका वरिष्ठ उपाध्यक्ष लगायत सम्पूर्ण सञ्चारकर्मी साथीहरू सबैलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी आज हामीले यो क्षयरोगको अवस्था के हो, यो दिवस किन मनाउनु पर्यो, विश्वमा यसको अवस्था के छ, नेपालमा अवस्था के छ र हाम्रो जिल्लामा अवस्था के छ, र अब यसमा यो जुन नेपाल सरकारले र हाम्रो दिगो विकास लक्ष्य, नेपाल सरकारले लिएका लक्ष्य उद्देश्यहरू छन्, 2035, 2050, 2030 सम्मका लक्ष्यहरू छन्, त्यसलाई ती लक्ष्यहरूलाई उपलब्धिमूलक बनाउनका लागि अहिलेसम्म कहाँनिर चुनौती छन् र के गर्यो भने हामी अब त्यो लक्ष्य उपलब्धि गर्न सक्छौँ भन्ने छ। र हाम्रो दिगो विकास लक्ष्यले पनि अब यो गुड हेल्थ एन्ड वेलबिङ भनेर भनेको छ होइन, स्वास्थ्यका कुराहरू हेर्ने हो भने त्यसलाई एचिभ गर्नका लागि अहिले थुप्रै कुराहरू जस्तै हामी कहाँ केही रोगहरू अहिले उन्मूलन गर्ने तयारीमा छौँ, जस्तै बिफर उन्मूलन भएको छ र पोलियो उन्मूलन गर्ने तयारीमा छ विश्वबाट नै। त्यस्तै नेपालले पनि केही रोगहरू यो निवारण गर्ने कुराहरू छन्, कतिपय रोगहरू थुप्रै रोगहरू हाम्रो निवारण भइसकेको अवस्थाहरू छ। हामी ट्रकोमा निवारण गऱ्यौँ, हात्तीपाइले रोग निवारण गऱ्यौँ, कुष्ठरोगलाई पनि निवारणको पक्ष अवस्थामा जान खोजिरहेका छन्। थुप्रै रोगहरू यो निवारणको फेजमा छ भने केही रोगहरू नियन्त्रण गर्ने कुराहरूमा छन्। त्यो नियन्त्रण गर्ने कुराहरूमा क्षयरोग पनि अहिले हामी नियन्त्रणको अवस्थाहरूमा छौँ। यसको अवस्थाको कुराहरू अघि हामीले धेरै कुराहरू छलफल गरिसक्यौँ। अहिले यो एक दिनमा डेथलाई हेर्ने हो र देशभरि भएको मृत्युलाई हेर्ने हो भने एक दिनमा 47 जना मान्छेको मृत्यु भइरहेको छ टिबीका कारणले, र 192 जना नयाँ पत्ता लगाइरहेछन् भने 47 जना चाहिँ प्रत्येक दिन मृत्यु भइरहेको छ। यो मृत्युलाई अघि हामीले भनेका छौँ 2030 सम्ममा, 2035 सम्ममा यसलाई 95% मृत्यु घटाउने भनेका छौँ। र अब मृत्यु हुने कारण पनि के हो, अघि हामीले यहाँ थुप्रै कुरा छलफल गरिसकेका छौँ। एक त हामी अन्तिम अवस्थामा रोग पत्ता लागिरहेको हुन्छ, सुरुकै अवस्थामा रोग पत्ता लाग्यो, सुरुकै अवस्थामा उपचार गर्न सक्यो भने एउटा त त्यो उपचार गर्ने व्यक्तिको स्वास्थ्य पनि राम्रो भयो भने उसले अरूलाई सार्नबाट पनि बचाउने भयो। त्यो भएको हुनाले सुरुकै अवस्थामा हामी जति पत्ता लगाउन सक्छौँ त्यति मृत्युदरलाई घटाउन सक्छौँ र सार्ने प्रक्रियालाई पनि रोक्न सक्छौँ। यसले दुइटै समुदायलाई फाइदा हुन्छ। त्यो भएको हुनाले हामी सबै लागेर सुरुकै अवस्थामा एक चिन्ह लक्षणका कुराहरू पनि हेरेका छौँ। हामी मुख्य यो सरुवा रोग हो होइन, श्वास प्रश्वासको माध्यमबाट सर्छ र उपचार गर्यो भने निको हुन्छ। यी कुराहरू समुदायमा जानकारी गराउन सक्यौँ, समुदायमा स्क्रिन गर्न सक्यौँ। अहिले त हामीले थुप्रै कुराहरू, एउटा मात्रै अघि खकार पोजिटिभ एउटा बिरामी देखियो भने उसका घर परिवारका छिमेकीका सबैको जाँच गर्ने, उनीहरूमा छ कि छैन भन्ने अभियान सुरु गरेका छौँ।
अब सरकारी तौरले हेर्ने हो भने अहिले पनि 3 तहका सरकारहरू छन्। हामी विशेष गरी महिला स्वयंसेविकाले समुदायमा जनचेतना गर्ने, त्यसपछि स्वास्थ्य संस्थामा आएका बिरामीहरूलाई सबैलाई जाँच्दाखेरि टिबी हो कि होइन भन्ने छुट्याउने, हो भन्यो भने खकार सङ्कलन गर्ने, त्यो खकार सङ्कलन जाँच्ने, जाँचेर पोजिटिभ आएको छ भने उपचार गर्ने र नेगेटिभ आयो भने पनि 2 हप्ताको औषधि देऊ, अरू एन्टिबायोटिक दिने, त्यसले पनि निको भएन भने रेफर, अलि डक्टर भएको ठाउँ सुविधा सम्पन्नमा रेफर गर। यी सबै कुरा खालका कुराहरू हामी वकालत गरिरहेका छौँ, तैपनि हामीले चाहे जस्तो हुन सकिरहेको छैन। र यो सोसियल्ली सामुदायिक हिसाबले पनि हेर्ने हो भने टिबी लाग्यो भने मलाई यहाँ निको हुँदैन। अब अहिले पनि हेर्नुभयो भने 3 वर्षको हेर्ने हो भने हामी 18 जना, 13 जना, 17 जना, 7 जना यी त छाडेर गएका छन्। मृत्यु भएकातिर चाहिँ यी छाडेका गएका पनि भोलि मृत्यु हुने हुन्, काहीँ न काहीँ उसले पुरा उपचार गर्दैन, एक त अरूलाई सार्छन्। यस्तो प्रक्रियाहरू यी कुराहरू छन्। यी समस्यालाई हामीले सम्बोधन गर्न सक्यौँ र सबै लाग्यो भने अवश्य पनि क्षयरोगलाई अन्त्य गर्न सक्छौँ। अहिलेको बिरामी दरलाई 90%ले घटाउने र मृत्यु दरलाई 95%ले जुन घटाउने लक्ष्य छ, त्यो घटाउने लक्ष्यमा हामी सबैको महत्त्वपूर्ण भूमिका रहोस्। र स्वास्थ्य कार्यालयको तर्फबाट अब अहिले यो हामी दुईवटा त एउटा स्थानीय तहसँग कोअर्डिनेसन गर्ने, कुन पालिकामा के समस्या छ, कहाँ के छ, त्यसको लागि कोअर्डिनेट गरिदिने कुरा गर्छौँ भने त्यसको साथसाथै सङ्घीय सरकार र प्रदेश सरकार बिच स्थानीयको यो कोअर्डिनेसनको काम स्वास्थ्य कार्यालयले गरिरहेछौँ। र अब यहाँहरूको पनि सक्रिय सहभागिता र हामीलाई सुझावको रूपमा हाम्रो तर्फबाट गर्न सक्ने कुराको हामी प्रतिबद्धता छौँ र यहाँहरूको सकारात्मक सुझावको लागि र यो सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद दिँदै हामी नेपालमा दुईटै बर्डनमा छ, एउटा सर्ने रोगको पनि हामी त्यत्तिकै बर्डनमा छौँ, नसर्ने रोगहरू पनि बढ्दै गइरहेको अवस्था छ। क्यान्सर बढाएको छ, मुटुका रोगी बढाएका छन्, डायबिटिज बढाएका छन्, अहिले थुप्रै रोगहरू न यो दीर्घ रोगहरू पनि बढ्ने क्रममा भएको हुनाले यी दुइटैलाई घटाउनु पर्ने हाम्रो मुख्य मुख्य महत्त्वपूर्ण भूमिका छ। यसमा सबै नागरिकको पनि उत्तिकै भूमिका छ। यति कुराहरू राख्दै पुनः आज यो सानो अन्तर्क्रियामा सक्रिय सहभागिताको र आफ्नो अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम पनि यहीँ अन्त्य भएको जानकारी गराउँछु। धन्यवाद।